नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। 3 सातादेखि काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म शिक्षकहरूको आन्दोलन दैनिक चलिरहेको छ। हजारौं शिक्षक सडकमा ओर्लिएपछि सो क्षेत्र अस्तव्यस्त बनिरहेको छ, तर सरकार माग सम्बोधनका लागि अझै तयार छैन। बरु शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राजीनामा नै दिएर मैदान खाली गरिदिएपछि अर्को तरङ्ग ल्याइदिएको छ। शिक्षा मन्त्रीले राजीनामा किन दिनु पर्यो भन्ने जवाब भने प्रधानमन्त्रीदेखि नेताहरूले आफ्नै हाउभाउमा दिइरहेका छन्। विद्यालय शिक्षा ऐन माग्दै 3 सातादेखि शिक्षक सडकमा ओर्लिएको बेला शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिइन्। शिक्षक निरन्तर आन्दोलनमा भइरहँदा शिक्षा मन्त्रालय यति बेला नेतृत्वविहीन छ। शिक्षकहरूका माग सम्बोधनका लागि भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पटक पटक आग्रह गरेको तर ओलीबाट साथ नपाएपछि राजीनामा दिएको आरोप लागिरहेको छ। ओलीले मन्त्रालयमा हस्तक्षेप गरेको र कामै गर्न नदिएको आरोप लाग्दा प्रधानमन्त्री ओलीले भने स्पष्टीकरण दिएका छन्। उनले शिक्षा मन्त्री भट्टराईले स्वास्थ्यका कारण ठूलो मन्त्रालय सम्हाल्न गाह्रो भएर राजीनामा दिएको बताएका छन्।
एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचारबाजी छ। किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन अरे। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु। उहाँले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो, घाँटीको अलिक स्वास्थ्य पनि ठिक भएन। अनि यो धेरै ठुलो मन्त्रालय छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। त्यसो भएर उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध। यो त कस्तो भने आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ। यस्तो दुश्मनी के कारणले हो, के कारणले हो त्यो दुश्मनी? सबैले एकै ठाउँ बसेर सल्लाह गरेर लेखे जस्तै गर्छन्। सल्लाह गरेर मानिलिउँ प्रस्ताव राखेर पारितै गरेर यही लेख्ने भनेर लेखे जस्तै सबैको टेलिफोन संवाद भएर योजनाबद्ध ढङ्गले लेखेका छन्। आजका पेपरहरूका हेडलाइन हेर्नु, सबैका सरकारले असहयोग गरेर कोही कोही ठाउँमा लेख्या होला, नत्र भने प्रधानमन्त्रीले असहयोग गरेर प्रधानमन्त्रीसँगको मतभेदबाट अनि धेरैलाई लागेको छ। कोही कोही नयाँ शक्तिहरूले त भनेछन् पनि, शिक्षा मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीको आउनु पर्थ्यो भनेर। प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर। हाम्रो सहमति नै छ नेपाली कङ्ग्रेससँग, 15 महिनापछि राजीनामा मैले गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। स्पष्टै छ त यसमा। 15 महिना पर्ख न मेरो राजीनामा हेर्ने मन छ भने पर्ख पर्ख, 15 महिना पर्ख, म 15 महिनापछि राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। पत्रिकालाई अरू नै बनाउन मन होला, 15 महिना त्यस्तै हो। आर्जुजीको एउटा मिटिङ थियो, सँगसँगै शेरबहादुरजीको स्वास्थ्य परीक्षणका लागि ब्याङ्कक जानुभयो। वाउ, मन्त्रीको राजीनामाको एउटा कुखुराका चल्लाहरूले सानो फट्याङ्ग्रो पाए भने एउटा चल्लाले ट्याप्प समातेर कुद्छ, के खाना आँटो यसले भनेर सबै कुद्छन्। त्यसका पछि अहिलेको मिडिया पनि त्यस्तै भएको छ, एउटाले ट्याक्क टिपेर कुद्छ, के लगो चुचोमा यसले खाना आँटो खाना आँटो भनेर सबै त्यसका पछि के के न भेट्टाएँ भनेर। अनि अब शेरबहादुरजी स्वास्थ्य परीक्षणका लागि जानुभयो, अनि शेरबहादुरजीले कङ्ग्रेस र एमाले मिल्नु हुँदैन भनेर भन्ने मान्छे नभेटाएर खोज्न जानुभएको हो ब्याङ्कक। त्यस्तो मान्छे यहाँ भेटाएको छैन, यहाँ सुन्या छैन त्यस्ता कुरा। हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ, तपाईँ नै सरकार चलाउनुहोस्, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्। ए बाबा पर्खिनुहोस् न 14-15 महिना भनेको उहाँलाई नै बनाउने हो क्या? त्यति बेला साथ दिनुहोस् न, सहयोग गर्नुहोस् न, साथ दिनुहोस्, अहिले पनि साथ दिनुहोस्, पछि उहाँ बन्नुहुन्छ भनेर पनि साथ दिनुहोस् न। भइगयो त। हल्ला चलाएका छन्। अब शेरबहादुरजी आएपछि के हुन्छ? नेपालमा प्रतिक्रमण हुनेवाला छैन। अब यो यसो पालबाट निस्किएर पिटिटिटिटी उडेका छिचिमेराहरूको जमाना आउँछ कि भन्ने नसोचे हुन्छ, केही आउनेवाला छैन। र देश नेकपा एमाले भनेको गन्तव्यतिर अगाडि बढ्छ। छक्क परे अस्ति नै असार 18 गते बिहान, असार 17 गते राति नै सबै छक्क परे। सिद्ध्याउँछौँ भनेको एमाले, सिद्ध्याउँछौँ भनेको केपी ओली प्रधानमन्त्री पो हुने भयो भनेर। के भएको यो? दुनियाँ लाग्दाखेरि पनि फेरि केपी ओली प्रधानमन्त्री, फेरि एमाले सरकारमा, एमालेको नेतृत्व एमाले गरेको छ। दुनियाँले सोचेको थियो 3 वर्षमा उही दिन जुन दिन छोडेर हिँडेको थियो त्यही दिन 3 वर्षभित्र फेरि फर्किएर संवैधानिक बाटोबाट, ठिक भन्नुभयो, संवैधानिक बाटोबाट फेरि फर्किएर नेकपा एमाले आएको छ। फेरि पनि नेकपा एमाले आफ्ना सुकर्महरू मार्फत, सुविचार मार्फत, सुकर्म, सुनीति, सुव्यवहार, सुआचरण, सुगन्तव्य, सुसङ्कल्प मार्फत अगाडि बढ्छ र सफलता प्राप्त गर्दै अगाडि बढ्छ। 76 वर्ष पुरा भएर 77 वर्ष लागेका दिन नेकपा एमालेको तर्फबाट, नेपालमा प्रगति चाहने नेपाली जनताको तर्फबाट म यो उद्घोष गरिराखेको छु। यहाँको प्रगतिवादी आन्दोलनलाई, यहाँको लोकतान्त्रिक आन्दोलनलाई, यहाँको गणतन्त्रात्मक लोकतान्त्रिक आन्दोलनलाई कसैले पनि समाप्त पार्न सक्दैन। अब नेपाल अगाडि बढ्यो बढ्यो, किनभने यसको ग्यारेन्टी नेकपा एमाले यस देशमा छ। नेकपा एमाले सबै समस्याको समाधान दिँदै अगाडि बढ्नेछ। एमाले छ यस देशमा र कुनै कलिलो काँचो एमाले होइन। 76 वर्ष पुरा गरेर 77 वर्षमा प्रवेश गर्दै गरेको एमाले छ।
शिक्षकका माग पूरा गर्ने प्रतिबद्धता जनाए पनि प्रधानमन्त्री ओलीले सकारात्मक कामको सुरुवात गरेको देखिँदैन। बरु शिक्षकलाई नै होच्याउने तरिकाले सार्वजनिक कार्यक्रममै प्रधानमन्त्री ओलीले बोलिरहेका छन्, जसलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चर्को आलोचना गरेका छन्। शिक्षा मन्त्रीको राजीनामा सरकारको अर्को गैर जिम्मेवार प्रमाण भएको उनको दाबी छ। प्रचण्डले निरन्तर आन्दोलन गर्न शिक्षकहरूलाई अपिल नै गरेका छन्।
म आज यो मञ्चबाट सरकारले शिक्षकको मुद्दामा आम शिक्षकहरूलाई अपमानित गर्ने काम बन्द गरेर तुरुन्तै घनीभूत रूपले वार्ता संवाद गरेर हल गर्न कोसिस गरोस्। शिक्षकहरूको मुख्य समस्या भनेको ऐन निर्माणको कुरा हो। मैले धेरै मेहनत गरेर त्यो ऐन विधेयकलाई सदनमा पुर्याएको छु, उपसमितिमा छलफल छ, त्यसलाई टुङ्ग्याउने बारे शिक्षकहरूसँग बसेर किन कुरा गरिँदैन, किन शिक्षकहरूलाई अपमानित गरिन्छ? म सरकारलाई गम्भीर रूपले ध्यानाकर्षण पनि खबरदारी पनि फेरि एकचोटि गर्न चाहन्छु। यसलाई हल्का रूपले शिक्षकहरूको समस्यालाई नलियोस्। क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने जिम्मेवारीबाट पनि हामी बिल्कुल विमुख भएका छैनौँ। आज पार्टी स्थापना दिवसको र लेनिन जयन्तीका दिनमा म सबै क्रान्तिकारी कम्युनिस्टहरू जो जो जहाँ जहाँ भए पनि उहाँहरू सबैलाई गम्भीरताका साथ, जिम्मेवारीपूर्वक र निष्ठाका साथ म अपिल गर्न चाहन्छु, आउनुहोस्, बसेर छलफल गरौँ, बहस गरौँ र एउटा सही विचारको आधारमा एकीकृत र केन्द्रीकृत भएर देशमा समाजवादी क्रान्तिको यात्रा अगाडि बढाउने सङ्कल्प गरौँ।
म यो अपिल पनि आजको दिन गर्न चाहन्छु, किनकि आजको दिन एउटा उपयुक्त दिन हो यो अपिल गर्नका निम्ति। हामी सबै सोचौँ, हामीले यस सन्दर्भमा केही प्रयोगहरू गऱ्यौँ, हामी असफल भयौँ। हाम्रो पार्टी नै थियो जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई सिँगै एकताबद्ध गरौँ भन्ने उद्देश्यका साथ निर्वाचनमा सँगै जाने र पार्टी एकता गर्ने प्रस्ताव अगाडि सार्यो। तर अवसरवादका कारण, व्यक्तिवादका कारण, बुर्जुवा चिन्तनका कारण त्यो सफल हुन सकेन। त्यो हामी सबैलाई थाहा छ, मैले अहिले त्यसको व्याख्या गर्नु परेन। तर हामी त्यसबाट थाकेका चाहिँ छैनौँ, हामी त्यसबाट आत्तिएका पनि छैनौँ। हामीले कम्युनिस्ट आन्दोलनको एकताको झन्डा बोक्न छोडेका पनि छैनौँ, छोड्दा पनि छोड्दैनौँ। तर त्यो सच्चा कम्युनिस्टको एकता हुन पर्यो, क्रान्तिकारी कम्युनिस्टको एकता हुन पर्यो। कम्युनिस्ट आन्दोलनप्रति, मार्क्सवाद, लेनिनवाद, माओवादप्रति निष्ठाका साथ छलफल हुन पर्यो। म आज यो मञ्चबाट सरकारले शिक्षकको मुद्दामा आम शिक्षकहरूलाई अपमानित गर्ने काम बन्द गरेर तुरुन्तै घनीभूत रूपले वार्ता संवाद गरेर हल गर्न कोसिस गरोस्। शिक्षकहरूको मुख्य समस्या भनेको ऐन निर्माणको कुरा हो। मैले धेरै मेहनत गरेर त्यो ऐन विधेयकलाई सदनमा पुर्याएको छु, उपसमितिमा छलफल छ। त्यसलाई टुङ्ग्याउने बारे शिक्षकहरूसँग बसेर किन कुरा गरिँदैन, किन शिक्षकहरूलाई अपमानित गरिन्छ? म सरकारलाई गम्भीर रूपले ध्यानाकर्षण पनि खबरदारी पनि फेरि एकचोटि गर्न चाहन्छु। यसलाई हल्का रूपले शिक्षकहरूको समस्यालाई नलियोस्।
शिक्षकको आन्दोलनबाट सरकार अझै गलेको छैन। मन्त्रीको राजीनामा आउँदा समेत माग पुरा गर्न अझै आनाकानी गरिरहेको छ, जसका कारण वैशाख 11 गतेदेखि हुने कक्षा 12 को परीक्षा समेत प्रभावित हुने देखिन्छ। राष्ट्रिय परीक्षा बोर्डले शिक्षक कर्मचारी सहभागी नभए पनि कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि नै सञ्चालन गर्ने निर्णय गरेको छ। शिक्षक सहभागी नभए पनि कर्मचारीबाटै परीक्षा गराउने तयारी उसको छ।
परीक्षालाई हामीले जहाँ जहाँ परीक्षा केन्द्र अलरेडी चाहिँ सञ्चालन भइसकेको छ, के अरे केन्द्र तोकिएको छ र त्यहाँनिर चाहिँ हरेक विद्यालय विद्यार्थीहरूको पनि के छ त भन्दाखेरि अनुरोध आएको छ कि समयमै परीक्षा होस् भन्ने कुराहरू भएको छ। त्यसैले हामीले आज पनि हरेक जिल्लाहरूको परीक्षा समन्वय समितिलाई त्यो के अरे विद्यालयहरूमा जहाँ जहाँ केन्द्र तोकिएको छ, केन्द्र तोकिएको ठाउँमा परीक्षा सञ्चालन गर्ने सन्दर्भमा उहाँहरूलाई आवश्यक तयारी गर्न र परीक्षालाई चाहिँ सञ्चालन गर्नको लागि सबैसँग पुनः चाहिँ अनुरोध गर्ने र चाहिँ शिक्षकहरू पनि जो चाहिँ हुनुहुन्छ उहाँहरू पनि परीक्षा विद्यार्थीहरूको परीक्षा भनेको एउटा चाहिँ उनीहरूको सेन्सिटिभ विषय हो, त्यसैले परीक्षा सञ्चालन गर्नको लागि अनुरोध गर्ने चाहिँ अहिले निर्णय भएको छ। र यो परिस्थिति चाहिँ सबै हिसाबबाट सबैलाई चाहिँ, किनभने परीक्षा भनेको 5.5 लाख विद्यार्थीहरूको परीक्षा भएको कारणले यो परीक्षा चाहिँ सञ्चालन गर्नको लागि अनुरोध गर्ने नै अहिले बोर्डबाट डिसिजन भएको।
राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सञ्चालन गर्ने निर्णय गरेपछि नेपाल शिक्षक महासङ्घ भने थप चिडिएर चेतावनी दिएको छ। उसले आफूहरू परीक्षामा सहभागी नहुने र परीक्षा गराउनेले नै उत्तर पुस्तिका पनि परीक्षण गर्नुपर्छ भन्दै चेतावनी महासङ्घले दिएको छ।
आग्रह गर्दछु, नेतृत्वले कसैलाई सुन्दैन, नेतृत्वले कसैलाई चिन्दैन। हामी केवल नेपाली शिक्षक कर्मचारीलाई सुन्छौँ, विद्यार्थीलाई सुन्छौँ, अभिभावकलाई सुन्छौँ, बाँकी कोहीसँग हामीलाई सरोकार छैन, हामी सुन्दैनौँ। हामी आम शिक्षक कर्मचारीको पीडाको प्रतिनिधित्व गर्छौँ, विद्यार्थीको समस्याको प्रतिनिधित्व गर्छौँ। विद्यालय शिक्षालाई अग्रगमनतर्फ लैजान, नयाँ बाटोमा लैजाने महाअभियानमा छौँ हामी। त्यसैले यो अभियानमा साथ दिन म आम विद्यार्थी र अभिभावकज्यूहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्दछु। आजै हाम्रो राष्ट्रिय समितिको 2 बजे बैठक बस्दैछ। सूचना सम्प्रेषण भइसकेको छ। सूचना नआएको भए यसैलाई सूचना मानी रत्न राज्य मावि बानेश्वरमा 2 बजे उपस्थित भइदिन राष्ट्रिय समितिका साथीहरूलाई अनुरोध गर्दछु।
तपाईलाई लाग्दो हो राष्ट्रिय समिति किन बस्दैछ? यो आन्दोलनलाई अझ बलियो र प्रभावकारी कसरी बनाउने भन्ने रणनीति तयार गर्न राष्ट्रिय समिति पनि बैठक गर्दैछ। त्यसैले चिन्तित नहुनुहोला, आन्दोलनमा डटिरहनुहोला, बाँकी साथीलाई पनि बोलाउनु होला। तपाई हामी एक ठाउँमा रह्यौं भने दुनियाँको कुनै तागतले हामीलाई दबाउन सक्दैन, लपेट्न सक्दैन। हामी हाम्रो लक्ष्य प्राप्त गरिकन छाड्छौँ। र अन्त्यमा आदरणीय साथीहरू, हिजो बानेश्वर र तिनकुनेका आम जनता साथीहरूसँग हाम्रो संवाद भएको थियो। त्यसैले यो एउटा लेन हामी 20औं दिनदेखि उहाँहरूको यहाँको जनजीवन अवरुद्ध पारिरहेका छौँ। उहाँहरूको अनुरोधमा आम हाम्रै साथीहरू, अभिभावकहरू, जनताहरू, विद्यार्थीको अनुरोधमा यो एउटा लेन खाली गर्ने भन्ने निर्णय गरिएको छ। यसमा सहयोग गरिदिन र अभिभावक, विद्यार्थी र यो क्षेत्रका जनताको समेत विश्वास जित्न म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु। आन्दोलनमा एउटा अनुशासन पनि चाहिन्छ। त्यसकारण हाम्रो आन्दोलन जनतासँग छैन, हामी त राज्यसँग लडिरहेका छौँ। जनता त हाम्रो साथमा हुनुहुन्छ, हामीसँग पंक्तिबद्ध हुनुहुन्छ। त्यसैले यो अनुरोध गरे फेरि एकपटक हिजोभन्दा बढी तागतका साथ आन्दोलनको मोर्चामा डटिरहन आग्रह गर्दै तपाईहरूबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार। आदरणीय साथीहरू, म नारा भन्छु, साथ दिनुहोला। नेपाली शिक्षक कर्मचारी के भन्छ? अग्रगामी शिक्षा ऐनले भन्छ भन्नुहोला। नेपाली शिक्षक कर्मचारी के भन्छ? अझ जोडका साथ हात उठाएर नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। राष्ट्रिय परीक्षा बोर्डले निजामती कर्मचारी र सुरक्षा निकायका मान्छे परिचालन गरेर भए पनि परीक्षा चलाउँछु भनेर रहेछ। त्यो उसको कुरा हो। कोही पनि नेपाली प्रधान अध्यापक, शिक्षक र कर्मचारी त्यो प्रक्रियामा सामेल नहुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामी कोही सामेल हुँदैनौँ। कपी पनि उनीहरू नै परीक्षण गरून्, परीक्षा पनि उनीहरू नै चलाउन्, हामी पनि हेरौँला। त्यसैले सबै शिक्षक कर्मचारी साथीहरूलाई सामेल नहुन, आफ्नो जिल्लामा सामेल नहुन निर्देशन दिन पनि म हार्दिक अनुरोध गर्दछु।
शिक्षकहरूको मागमा प्रतिपक्ष दलले साथ दिइरहेका छन्। सरकारले शिक्षकका माग तत्काल सम्बोधन नगरे परिस्थिति अर्कै बन्ने सम्मको सचेत नेताहरूले गराइरहेका छन्। तर सरकारले कुरा सुने पनि व्यवस्था गर्दै आएको छ।
जनवाद स्थापना भए नयाँ जनवादी शिक्षा, अब समाजवादतिर जान सकिने भए समाजवादी शिक्षा, हामी त्यो स्थापना गर्छौँ भनेर आएका थियौँ। त्यसै भन्ने समूह कम्युनिस्ट पार्टीको एउटा नेता यो देशको प्रधानमन्त्री छन्। यो देशका झन्डै 2.5 लाख शिक्षकहरू अहिले आन्दोलनमा छन्, सडकमा छन्। तर ती शिक्षकहरूको मागलाई कुल्चिएर यो देशको प्रधानमन्त्री हिँडिरहेका छन्। अझ आश्चर्यको कुरा के छ भने त्यही क्याबिनेटको शिक्षा मन्त्रीले राजीनामा दिन विवश हुनुपर्ने स्थिति बनेको छ। किन उनी शिक्षकहरूको माग अलिकति सम्बोधन गरौँ न भन्ने, प्रधानमन्त्री नटेर्ने, त्यो बाध्यतामा शिक्षा मन्त्रीले राजीनामा दिनु समेत पर्ने चाहिँ एउटा स्थिति अहिले खडा भएको छ। हामीले शिक्षामा प्रगतिशील परिवर्तन गर्छौँ भनेको कुरा कहाँ गयो? ठिक यसरी नै देशको स्वास्थ्य क्षेत्रमा आम जनताले, खास गरिकन तल्लो वर्गका जनताले स्वास्थ्य क्षेत्रमा चाहिँ उनीहरूका जति पनि समस्याहरू हुनेछन् ती समस्याको समाधान गर्न राज्यले ग्यारेन्टी दिनेछ भनेर हामीले भनेका छौँ। हामी आफैले घोषणापत्रमा लेखेका हिजोका घोषणापत्र पढौँ त 48 सालको घोषणापत्र, 56 सालको घोषणापत्र अनि अन्तिममा हामीले निर्वाचन गर्दाखेरिको घोषणापत्र हामीले के के भन्यौँ? यो जनतालाई ठग्न भनेका थियौँ कि हामी सत्तामा पुगेपछि लागू गर्न भनेका छौँ।
यति बेला शिक्षकहरूले विद्यालय शिक्षा ऐन र विगतमा भएका सहमति कार्यान्वयन गर्नुपर्ने माग उठाइरहेका छन्। 3 सातादेखिको आन्दोलन रोक्ने पक्षमा उनीहरू देखिँदैनन्, किनकि विगतमा पटक पटक गरिएका सम्झौता कार्यान्वयन नभएको त्रास काठमाडौँ आएका शिक्षकहरूमा छ। माग पुरा अब त हुन्छ कि भन्ने बेला शिक्षा मन्त्री भट्टराईको राजीनामाले झनै शिक्षकहरूलाई आक्रोशित बनाएको छ। हवस् त आजलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।